हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 6 लास्ट च्याप्टरको सोलुसन अफ ओडिई होइन पिडिई, सोलुसन अफ पिडिईबाट चाहिँ हामी इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्दैछौँ र हामी आज पार्ट टूमा छौँ है त। च्याप्टर नम्बर 6 को पार्ट टूमा छौँ। यसमा चाहिँ हामी ल्याप्लास इक्वेसनको चाहिँ प्रब्लम सोल्भ गर्छौँ, जुन चाहिँ 2024 को फलमा न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको छ है त। हामी जेनरली ओल्ड क्वेसनहरू चाहिँ न्यू सिलेबस अनुसार चाहिँ सोधेको ओल्ड क्वेसनहरू सोल्भ गरिराखेका हुन्छौँ र यदि तपाईँलाई न्यू सिलेबस अनुसार सोधेको सबै ओल्ड क्वेसनको पिडिएफ प्रत्येक च्याप्टरबाट सोधेको होइन ओल्ड क्वेसनको पिडिएफ तपाईँलाई चाहिन्छ भने 9844845348 मा चाहिँ तपाईँले मलाई वाट्सएप गरेर चाहिँ तपाईँले न्युमेरिकल मेथडको पिडिएफ माग्न सक्नुहुन्छ है त। न्युमेरिकल मेथडको यदि तपाईँले यो पिडिएफमा भएको न्युमेरिकल मात्र पढेर जानुभयो भने 100% पास हुन्छ। त्यसमा चाहिँ इच च्याप्टरबाट सोध्ने सबै न्युमेरिकलहरू राखेको छ र प्रत्येक च्याप्टरको आवश्यक पर्ने फर्मुलाहरू पनि राखिदिएको छ है त। त्यति भइसक्यो तपाईँलाई इनफ हुन्छ इक्जामको लागि, त्यहाँभन्दा बढी पढेर राख्नु पर्दैन। पास हुनको लागि मात्र होइन, तपाईँलाई लगभग 80 देखि 90, 80 90 ल्याउनको लागि तपाईँलाई मजाले पुग्छ है त। ल, अब हाम्रो मेन प्रब्लममा जाउँ र एकदम सजिलो प्रब्लम हो है त। पिडिईको सबैभन्दा यो च्याप्टरकै यो होल बुकको चाहिँ न्युमेरिकल, होल न्युमेरिकल मेथडको तपाईँलाई सबैभन्दा सजिलो लाग्ने न्युमेरिकल यो हुन्छ अहिलेदेखि तपाईँले यदि राम्रोसँग बुझ्नुभयो भने है। एकदम इजी न्युमेरिकल छ है। किन भन्दाखेरिमा यसमा हामीले चारवटा इक्वेसन बनाउँछौँ, किनभने चारवटा पोइन्टहरू जेनरली अननोन दिएको हुन्छ, यसको भ्यालु अननोन दिएको हुन्छ। चारवटा इक्वेसन बनाउँछौँ। त्यो चारवटा इक्वेसन बनाइसकेपछि त्यसपछि हामीले अगाडि पढिसकेको छौँ गस सेडल मेथड अथवा गस जोर्डन मेथड पढिसकेको छौँ, त्यही मेथडले सोल्भ गर्ने हो। किन भन्दाखेरिमा तपाईँले यो टपिक्स पढ्दै गर्दाखेरि अब अगाडिको टपिक्सको त त्यो न्युमेरिकल त तपाईँले गर्न सकिराख्नु भएको हुन्छ नि त। अब तपाईँले त्यो गर्न जान्नु भएको थिएन भने पनि अब यो सोल्भ गर्दाखेरि त्यो गर्न जान्नुहुन्छ क्या। त्यही भएर यो दुइटा इन्टर रिलेटेड छ। त्यसमा चाहिँ हाम्रो गस सेडलबाट डाइरेक्ट चारवटा दुई तिनवटा इक्वेसन दिएको हुन्छ, सोल्भ गर्ने हो। यसमा चाहिँ त्यो इक्वेसन चाहिँ बनाउने एक्स्ट्रा थप हो र त्यो इक्वेसन बनाउनु जति सजिलो केही पनि छैन फेरि है त। ल, अब भनेर मात्र भएन, गर्न पनि गरौँ। अब क्वेसन सोधेको छ 6 को एमा, solve the equation u x x plus u y y is equal to 0 for the mesh with the boundaries value as shown in figure। हामीलाई फिगर दियो र यो मेसमा, यो मेसमा, यो मेसमा, अब यो टेम्परेचर हो भने यो टेम्परेचरको भ्यालु कति होइन, यो जे जे हो यो मेसमा पनि, यो नोडमा पनि हामीले त्यही भ्यालु निकाल्नु पऱ्यो। अहिले हामी मानौँ टेम्परेचर हो भनेर मानौँ होइन। ल, अब यति भइसकेपछि अब यो जुन इक्वेसन छ यो भनेको ल्याप्लास इक्वेसन हो। कहिलेकाहीँ यसरी पनि दिन सक्छ, कहिलेकाहीँ तपाईँलाई d square u by dx square plus d square u by dy square is equal to 0 भनेर पनि दिन सक्छ। यो भनेको ल्याप्लास इक्वेसन हो है त। यसरी दिन सक्छ। Given the boundary condition as shown in figure हामीलाई दिएको छ र पहिलो हामी फर्स्टलाई यसलाई T1 भनेर मानौँ, यसलाई T2 मानौँ, यसलाई T3, यसलाई T4 मानौँ र नाम दियौँ ABCD भनेर है त। सबै भ्यालु दिएको छ नि त, हाम्रो बाउन्ड्री भ्यालु दिएको छ र यो बिचको इन्टरमिडिएट भ्यालु चाहिँ अननोन छ, यसको भ्यालु निकाल भनेको छ। अब यसको भ्यालु चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरिमा Laplace finite difference formula use गर्छौँ। त्यो डिफ्रेन्स एकदम इजी फर्मुला छ, केही पनि गाह्रो छैन, नाम सुन्दै नतर्सिनुहोस् है त। ल्याप्लास फाइनाइट डिफ्रेन्स फर्मुलाले के भन्छ भन्दाखेरिमा ए पोइन्टमा बस्दाखेरि चारवटा अननोन छ कि छैन? चारवटा अननोन छ, चारवटा इक्वेसन चाहियो हो कि होइन? चारवटा अननोन भइसकेपछि चारवटा इक्वेसनबाट सोल्भ हुने हो नि त। चारवटा इक्वेसन बनाउँछौँ, त्यो चारवटा इक्वेसन ए पोइन्टमा बस्छौँ एकचोटि, एकचोटि बी पोइन्टमा बस्छौँ, एकचोटि सी पोइन्टमा, एकचोटि डी पोइन्टमा बस्छौँ। चारवटा इक्वेसन आइहाल्यो। अब ए पोइन्टमा बसेर कसरी लेख्ने? ए पोइन्टमा बसेर दायाँ बायाँ तल माथिको जोड्ने। हेर्नु त, यो जोड्दाखेरि कसरी जोड्ने त? 40 प्लस यसको कति हो त भ्यालु थाहा छैन नि त, T2 त थाहा छ, T2 हो होइन। 40 plus T2 plus 60 plus T3। अब यो आफूलाई चाहिँ -4 टाइम्सले मल्टिप्लाई गर्ने क्या, is equal to 0। बुझ्नुभयो है? अगाडि पछाडि तलमाथिको जोड्ने, आफूलाई -4ले मल्टिप्लाई गर्ने, त्यसपछि is equal to 0 गर्ने प्रत्येकलाई। अब यसमा गर्दाखेरि T1 plus 50 plus 60 plus T4 minus 42 is equal to 0। यसमा बस्दाखेरि कसरी गर्ने? 20 plus 4 T4 plus 10 plus T1 minus 4 T3 is equal to 0। अब यसमा बस्दाखेरि T3 plus 40 plus T2 plus 20 minus 4 T4 is equal to 0। त्यही गरेको हो, चारवटा इक्वेसन बनाउँदाखेरि त त्यही गरेको छौँ। Using Laplace finite difference formula use गरेँ, एट पोइन्ट एमा बसेँ, आफूलाई -4ले मल्टिप्लाई गरेँ, दायाँ बायाँ तलमाथिको जोडेँ, मैले भनिसकेँ है, त्यही लेखेको यहाँ, अरू केही पनि होइन। त्यसपछि मैले इक्वेसन बनाएँ एरेन्ज गरेर T1 T2 T3 यसरी मिलाएर राख्ने होइन, सुरुमा T1 त्यसपछि T2 त्यसपछि T3 is equal to -60। यो इक्वेसनलाई एरेन्ज गरेको इक्वेसन नम्बर 1। त्यसपछि बी पोइन्टमा बस्ने, दायाँ बायाँ तल माथिको जोड्ने, आफूलाई चाहिँ 4ले मल्टिप्लाई गर्ने, घटाइदिने, is equal to 0 मिलाएर राखेको। सीमा बस्ने मैले भनिसकेँ होइन, तल माथि दायाँ बायाँको जोड्ने, आफूलाई माइनस 4ले मल्टिप्लाई गरेर घटाइदिने, is equal to. अब यो एरेन्ज गर्दाखेरि यति हुने भयो, चारवटा इक्वेसन यसरी बन्यो, यो बुझ्नुभयो है। चारवटा इक्वेसन मैले भनिसकेँ, सेम त्यही तरिकाले चारवटा इक्वेसन बनाउने। के गर्ने, दायाँ बायाँ तल माथिको जोड्ने, आफूलाई 4ले मल्टिप्लाई गर्ने, is equal to 0 गर्ने। त्यति भइसक्यो पुग्यो, चारवटा इक्वेसन त बन्यो होइन। त्यसपछि अबको काम भनेको यो च्याप्टर नम्बर 6 अब बिर्सिदिँदा पुग्छ कि यति भयो। चार यसको काम भनेको ल्याप्लास फाइनाइट डिफरेन्स फर्मुला युज गर्ने, चारवटा इक्वेसन बनाउने। त्यसपछि अगाडिको च्याप्टरमा हामीले के गरेको थियौँ भन्दाखेरिमा यो चार, त्यसमा त हाम्रो झन् तिनवटा इक्वेसन मात्र हुन्थ्यो। तिनवटा इक्वेसन दिँदाखेरि के गर्थ्यौँ त, डिफ्रेन्ट मेथडहरूले हामीले सोल्भ गरेका छौँ त्यसमा होइन। त्यो एउटा गस सेडल थियो, गस जोर्डन थियो, गस एलिमिनेसन मेथडहरू, पार्सियल मेथडहरू, धेरै मेथडबाट हामीले सोल्भ गरिसक्यौँ। तर अब यहाँ केले गर्ने भन्दाखेरिमा गस सेडलबाट हामी सोल्भ गर्छौँ है त। अब इक्वेसन पाइसकेपछि त्यो गस सेडलबाट सोल्भ गर्दाखेरि हामीलाई के चाहिन्छ भन्दाखेरिमा कन्भर्जेन्ट फर्ममा हुनुपर्छ होइन। अब यिनी इक्वेसनहरू चाहिँ डाइरेक्ट कन्भर्जेन्ट फर्ममै हुन्छ, यसलाई केही गरेर राख्नु पर्दैन है त। ल, इक्वेसन 1बाट टी वानको भ्यालु निकाल्ने, इक्वेसन 2बाट टी टूको भ्यालु निकाल्ने, इक्वेसन 3बाट टी थ्री, इक्वेसन 4बाट टी फोर, त्यही गरेको यहाँ फोरमा यो इक्वेसन 1 2 3 4 टी वान निकाल्ने, फर्स्ट इक्वेसनबाट टी वान निकाल्न आइहाल्छ होइन। यो सबैलाई टी वान निकाल्दाखेरि कसरी निकाल्ने, टी टू प्लस टी थ्री, यसलाई यता ल्याउने प्लस 60, यो उता जान्छ नि त होइन, उता जान्छ, अनि टी वानलाई मात्र उता राख्दाखेरि 4 तल ल्याउनु पऱ्यो, डिभाइडमा 4। सो यसै गरी हामी T one T two T three T four हामी निकाल्न सक्छौँ है त। यो त दायाँ बायाँ गर्न त हामीलाई आउँछ होइन, दायाँ बायाँ गर्नलाई हामी एक्सपर्ट छौँ। T one T two T three T four निकाल्यौँ। अब यति भइसकेपछि यसलाई इटरेटिभ फर्ममा लेख्नु पऱ्यो है। यसलाई इटरेटिभ फर्ममा लेख्दाखेरि जहिले पनि लेफ्ट साइडकोलाई I plus one गर्छौँ, राइट साइडकोलाई आई मात्र गर्छौँ। अब टी वान I plus one गर्नु पऱ्यो। अब मैले पावरमा किन लेखेको भन्दाखेरिमा यसमै लेख्दा पनि हुन्छ कि I plus one भनेर। अब यसमा चाहिँ तल लेखेको छ एउटा वान, त्यही भएर मैले आई पावरमा लेखेको, केही फरक पर्दैन। Is equal to T two उतापट्टिको लागि के गर्नु पऱ्यो, आई लेख्ने, plus T three I plus 60 divide by 4, त्यही गरेको। त्यसपछि अर्को टी टू लेख्नु पऱ्यो, यो टी टू। अब तल तल जाँदै गर्दाखेरि यो टी वान भन्ने चिज त यहाँ माथि छ नि त, अलरेडी यहाँ माथि छ भनेपछि यता लेख्दाखेरि I plus one लेख्ने, T two I plus one is equal to T one I plus one. किन टी वान भन्ने माथि छ नि त, त्यही भएर माथि निकालिसकेका हुन्छौँ क्या, टी वान I plus one लेख्ने। किन अब यो भ्यालु त पहिला निकाल्ने हो नि त, यो भ्यालुभन्दा पहिला यो निकाल्ने हो, त्यही भएर टी वान छ नि, टी वानको ठाउँमा T one I plus one लेख्ने क्या, यो भ्यालु आइसकेको हुन्छ, यो युज गर्छौँ क्या पछि, T one I plus one plus T फोरमा आई मात्र लेख्ने, किनभने यो निकालिसकेको हुँदैन कि यो पछाडि हुन्छ नि त, T four I plus 110 divide by 4। अब यसको लागि T three I plus one is equal to T one already निकालिसकेको हुन्छ माथि नै, प्लस टी फोर यहाँभन्दा तल हुन्छ, टी फोर I मात्र प्लस 30 डिभाइड बाई 4, यो पनि भयो। अब टी फोर I plus वानमा के गर्ने, T four I plus one is equal to T two यहाँभन्दा माथि निकालिसकेको हुन्छ, टी थ्री पनि निकालिसकेको हुन्छ भने चाहिँ T two I plus one plus T three I plus one plus 60 divide by 4, जुन निकालिसकेको हुन्छ त्यसमा I plus one गर्ने क्या, यति बुझे पुग्यो क्या, निकालिसकेकोलाई I plus one, किन भन्दाखेरिमा हेर्नु त टी टू र टी थ्री निकालिसकेको हुन्छ नि, त्यही भएर I plus one है त। ल अब यसलाई गस सेडल मेथडबाट सोल्भ गर्छौँ। त्यसको लागि चाहिँ हामीले यसलाई फर्मुला बनाउनु पर्यो। पहिला कतिवटा इक्वेसन छ, चारवटा भनेपछि चारवटा अननोन, एबिसिडी चारवटा अननोन छ, A is to B is to C is to D लेखिहाल्ने है त। यो ए भनेको के हो, टी वान हो, यो टी टू हो, यो टी थ्री हो, यो टी फोर हो, यो बुझ्नु पर्यो। यो भनेको के हो, यो भनेको T one I plus one हो है त, यो बुझ्नु पर्यो यसरी, T one I plus one हो। यो भनेको के हो, टी टू I plus one हो, यो के हो X, T three I plus one हो, यो भनेको टी फोर I plus one हो, यति बुझ्नु पर्यो है त। एबिसिडिई सबै यी भ्यालु उनीहरू चाहिँ हाम्रो के भन्छ भेरिएबल चाहिँ फरक फरक हुनु पर्यो। एफ, त्यसपछि अब एफ पछि जी हुँदैन कि क्यालकुलेटरमा, त्यही भएर एक्स राखेको, त्यसपछि वाइ राखेको। अब राख्ने कसरी, एबिसिडी चारवटा अननोन छ, त्यही भएर एबिसिडी सुरुमा राखिहाल्ने, त्यसपछि स्टुप। अब इएफ अनि एक्स र वाइको भ्यालु त हामीले निकाल्ने हो। अब ई भनेको के भने मैले टी वान भने, T one I plus one भने कि भनेन, कहाँ छ इक्वेसन नम्बर 1, हेर्नु त यहाँ टी वान I plus one भनेको यो हो कि होइन, टी वान I plus one यो हो नि त। अब is equal to formula त बनाउनु पऱ्यो यसलाई, यसको भ्यालु त निकाल्नु छ, यसको त फर्मुला छ भनेपछि टी टू, हेर्नु त टी टू I, T two भनेको के भने मैले, टी टू भनेको बी हो नि त, यो बी, त्यही भएर यसको ठाउँमा बी राखेँ, बी प्लस टी थ्री भनेको सी भनेको छु नि, टी थ्री भनेको C plus 60 divide by 4, is to अर्कोमा जाँदाखेरि is to दिने, is to, यसलाई is to भन्नुहुन्छ अथवा तपाईँ के भन्नुहुन्छ सेमिकोलन अनि एफ, त्यसपछि यसलाई मैले एफ भनेर नाम दिएँ हो कि होइन, एफ भनेको T two I plus one भन्यो नि, T two I plus one is equal to T one I plus one, T one I plus one भनेको के हो, यो हो कि होइन, यो हो नि त, निकालिसकेको हुन्छ अलरेडी। यहीँ हेरौँ, टी वान I plus one भनेको ई हो कि होइन, T one I plus one E हो, आइसकेको हुन्छ क्या अगाडि। ई प्लस T4 भनेको डी हो, D plus 110 divide by 4 is to अर्कोमा जाने। अब एक्स भ्यालु निकाल्ने। एक्स भनेको के भने T3 I plus 1, T3 I plus 1मा T1 I plus 1, T1 I plus 1 already निकालिसकेको हुन्छ, ई हो। ई प्लस डी भनेको के भयो त? T4 भनेको डी हो नि त, D plus 30 divide by 4। त्यसपछि is to Y, यसलाई वाइ भनेको छौँ होइन, T4 I plus 1 is equal to T2 I plus 1, T2 I plus 1 कहाँ छ? T2 I plus 1 भनेको एफ हो कि होइन? एफ, एफ प्लस एक्स। अनि यो T3 I plus 1, T3 I plus 1 भनेको एक्स हो कि होइन? X, X plus 60 divide by 4। बुझ्नुभयो है? ल अब यसलाई क्यालकुलेटरमा राख्ने जस्ताको त्यस्तै। क्यालकुलेटरमा कसरी राख्ने त? यसरी ए सुरुमा यतै थिच्ने, ए थिच्ने, is to थिच्ने, यसरी बी थिच्ने, is to थिच्ने, सी थिच्ने, is to थिच्ने, यसरी डी, यसरी भयो होइन चारवटा। त्यसपछि हाम्रो काम ईमा आयौँ। ई is equal to त्यसपछि के छ त? बी प्लस सी, यतै काम गर्दै यसले B plus C, B plus C plus 60 divide by 4। त्यसपछि फेरि is to हुन्छ, त्यसपछि फेरि ई पछि के आउँछ? एफ आउँछ। त्यसपछि is equal to गर्नु पऱ्यो होइन, यो भ्यालु राख्नु पऱ्यो। एफ भनेको के हो देखिरहनु भएको छ होइन, E A plus D, E plus D plus 110 divide by 4 is to त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरिमा एक्समा जान्छौँ। एक्स होइन, जी छैन नि त, X is equal to X भनेको के भयो त? E plus D plus 30 divide by 4। त्यसपछि फेरि is to दिन्छौँ, फेरि वाइ दिन्छौँ, फेरि is equal to दिन्छौँ, यस्तो गर्छौँ। यो भनेको एफ प्लस एक्स, एफ कहाँ गयो? एफ यता छ होइन, F plus X plus 60 plus 60 divide by 4। ल यति भयो होइन। यसलाई क्यालकुलेटरमा जस्ताको त्यस्तै राख्यौँ। अब के गर्ने? क्याल्क गर्ने, क्याल्क गर्ने। यसले एबिसिडीको भ्यालु माग्छ हो कि होइन? एबिसिडीको भ्यालु माग्छ, हामीले 0 0 दिने। सुरुमा इनिसियलमा ए को भ्यालु 0, बीको भ्यालु 0, सीको भ्यालु 0, डीको भ्यालु 0 दिने। यसले यति माग्यो, ए बी सी डीको भ्यालु हामीले 0 दियौँ। त्यसपछि अब is equal to गर्दै जाने, is equal to गर्ने 15 दियो नि, यो 15 भनेको ई हो कि होइन? ई भनेको यो हो नि त, ई हामीले आई यता राख्नु पऱ्यो, एउटा T1 plus I, T2 plus I, I plus 1, T3 I plus 1, T4 I plus 1, यही भ्यालु निकाल्ने हो होइन। चारवटा हाम्रो यही त हो नि, एउटा दुईवटा तिनवटा चारवटा यही निकाल्ने हो। ई एफ एक्स वाइ। अब भट्टाभट भ्यालु आउँछ, लेख्दै जाने। ईको भ्यालु आयो लेख्ने, अर्को भ्यालु आयो लेख्दै जाने, अनि त्यसपछि फेरि is equal to दिँदै जाने, भ्यालुहरू आउँदै जान्छ, हामीले लेख्दै जाने है त। ल यो भ्यालु आयो, त्यसै गरी is equal to गर्नुभयो भने फेरि ए को भ्यालु माग्यो क्या क्वेसनले। अब ए को भ्यालु माग्दाखेरि यही हुन्छ, यो ए, एबी, यो सी, यो डी, यही जुन भ्यालु आउँदै जान्छ नि चारवटा एबिसिडी, यो भ्यालु राख्दै जाने क्या। अब ए को भ्यालु चाहिँ 15 राख्ने, बीको भ्यालु 31.25, सीको भ्यालु 11.25, डीको भ्यालु 25, कहाँ पुग्यो 25.625 राख्ने। त्यसपछि यसले एबिसिडीको भ्यालु लग्यो। अब ईको भ्यालु फेरि दिँदै जान्छ, अब यहाँबाट होइन लेख्दै जाने। हेर्नु त, ईको भ्यालु दियो, एफको भ्यालु दियो, यसरी दिँदै जान्छ। अब यसरी हेर्नु त, ल दिँदै गयो होइन, यसरी दिँदै जान्छ। फेरि यही राख्ने, अब ए को भ्यालु माग्छ यो राख्ने, बीको भ्यालु माग्छ यो राख्ने, सीको भ्यालु माग्छ यो राख्ने, डीको भ्यालु माग्छ यो राख्ने, राख्नु भने यो दिँदै जान्छ होइन। यसरी दिँदै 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 जाने कतिसम्म, जबसम्म यो हाम्रो डेसिमलभन्दा पछाडि कम्तीमा पनि दुईवटा डिजिट नमिलेसम्म गरेको गरे गर्ने क्या यही काम है त। हेर्नु त, अब तपाईँले यो राख्नुभयो भने मैले यो राखेँ है त, यो आयो मानौँ 31, ए को भ्यालु चाहिँ 31.660765 राखेँ। हामी कहाँ थियौँ? ए को भ्यालु, अब ए को भ्यालु माग्यो यसले 31.660765, ए को भ्यालु माग्यो। अब बीको भ्यालु माग्यो 43.3303825, सीको भ्यालु माग्यो, अब यो राखेँ मैले 23.33038, अर्को माग्यो 31.66519। ल यति राखेँ। त्यसपछि ए को भ्यालु यो, बीको भ्यालु यो, सीको भ्यालु यो, डीको भ्यालु यो। अब ईको भ्यालु दिँदै जान्छ हेर्नु त। अब यो भ्यालु दियो, यो भ्यालु होइन, दुईवटा डिजिट मिल्यो नि त, यो र यो दुईवटा मिल्यो। त्यसपछि फेरि is equal to गरौँ 43.3325, 33सम्म दुईवटा डिजिट मिल्यो होइन। फेरि गर्नुभयो भने तिनवटा डिजिट पनि मिल्दै जान्छ कि, तर अब धेरै कति गर्ने होइन, टाइम पनि हुँदैन। यो पनि मिलिहाल्यो।
त्यसपछि यो 31 पनि 6 6 भनेपछि दुईवटा डिजिट मिल्यो भनिसकेपछि हाम्रो आन्सर भनेको नै लास्टको हुन्छ क्या। यो T1 यति, T2 यति, T3 यति, T4 यति, इन्टरमिडिएटको भ्यालुहरू चाहिँ यसरी निकाल्न सकियो है त। गाह्रो छैन है, केही पनि गाह्रो छैन। अब सायद तपाईँलाई यो क्वेसन तपाईँले सोल्भ गर्न जान्नुभयो भने, यदि तपाईँले अगाडि गस सेडेलको जुन प्रोब्लम थियो त्यो प्रोब्लम तपाईँले यहाँनिर यो फर्मुला कसरी बनाउने भनेर बुझ्नु भएको थिएन भने यो बुझिसक्नुभयो नि, अब तपाईँको त्यो प्रोब्लमलाई पनि हेल्प भयो क्या है। ल यसरी गर्दाखेरि एउटाले गर्दाखेरि अर्कोलाई पनि अब सहयोग पुग्यो भनेपछि तपाईँको यो प्रोब्लम पनि आछ, त्यो प्रोब्लम पनि आछ भनेपछि दुइटै एउटै खालको प्रोब्लम भयो। एउटा जानेको छ भने अर्को पनि यत्तिकै भइहाल्यो। यसमा एउटा एक्स्ट्रा भनेको चाहिँ हामीले जस्ट चारवटा इक्वेसन बनायौँ। चारवटा इक्वेसन बनाउनको लागि ल्याप्लास फाइनाइट डिफरेन्स फर्मुला युज गऱ्यौँ। यो पनि केही गाह्रो रहेनछ नि त, आफूलाई माइनस फोरले मल्टिप्लाई गर्ने होइन, प्रत्येक चारवटा पोइन्टमा बस्ने, आफूलाई चारले मल्टिप्लाई गर्ने, घटाइदिने, दायाँ बायाँ तलमाथिको जोडिदिने, is equal to zero गर्ने, चारवटा इक्वेसन आउँछ। त्यसपछि चारवटा इक्वेसन आइसकेपछि त गस सेडेल युज गरे पनि भयो तपाईँले, अनि यसलाई चाहिँ गस जोर्डन मेथडबाट गरे पनि भयो होइन। हामीसँग डिफ्रेन्ट मेथडहरू छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट सोल्भ गर्ने है त। ल आजको लागि हामी यति नै गर्छौँ। अब यसपछि चाहिँ हाम्रो पोइजन इक्वेसनबाट चाहिँ न्युमेरिकल एक दुईवटा पोइजनबाट गर्छौँ। हाम्रो सोध्ने भनेको चाहिँ एउटा ल्याप्लासबाट र पोइजनबाट 100% सोध्छ है त। यो चाहिँ अझ म भन्छु 100% यस्तै प्रब्लम सोधिदिन सक्छ। 99% यो सोध्छ, कहिलेकाहीँ ल्याप्लास हुन त पोइजन र यो त बराबरै सोध्न सक्छ। कहिलेकाहीँ के छ भन्दाखेरि तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने ल्याप्लासबाट पनि सोधेको छ, पोइजनबाट पनि सोधेको छ क्या। त्यसरी सोध्यो भने झन् सजिलो भइहाल्यो। अलिकति थोरै मात्र चेन्ज छ क्या, फर्मुलामा अलिकति थोरै चेन्ज छ। त्यसपछि गर्ने काम भनेको फेरि उसको लागि पनि हामीले यसरी नै हामी इटरेटिभ मेथडबाट सोल्भ गर्छौँ है त। आजको लागि हामी यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.